नेपाल आइडलका एक प्रतिस्पर्धी हुन् प्रताप दास। नेपाल आइडलमा एउटा नामले चिनिसकेका पनि छन्। नेपाल आइडलका आस उनै हुन् प्रताप दास। प्रताप दासको यसकारण पनि नेपाल आइडलमा अरू प्रतिस्पर्धीको दाजुमा नेपाल आइडल बन्ने सम्भावना बढी नै देख्न सकिन्छ। किनभने तपाईँ सुरुदेखि नै नेपाल आइडल हेर्दै निहाल्दै आइरहनु भएको छ भने पनि नेपाल आइडलका मुख्य जज न्यू बज्राचार्य, इन्दिरा जोशी र कालीप्रसाद बास्कोटाले समेत प्रताप दासलाई मजाले तारिफ गरेको भेट्न सकिन्छ। प्रताप दासको गाउने शैली, उनको हाई रेन्ज र उनको आलापलाई समेत जज मात्र होइन सबै दर्शकले समेत तारिफ गरिसकेका छन्। किनभने प्रताप दासलाई अर्को मुख्य कुरा सम्भावना यसरी पनि देख्न सकिन्छ कि उनले प्रेम गीत टूमा गाएको गीत छ मोटरसाइकलमा। यो गीतमा समेत इन्दिरा जोशी र प्रताप दास मिलेर गाइसकेपछि प्रेम गीत टूसँगै उनले काम गरे। यसका निर्माता सन्तोष सेनले समेत प्रताप दासलाई सपोर्ट गरिरहेका छन्। पछिल्लो समय प्रेम गीत र प्रेम गीत टू जस्तो सुपर डुपर फिल्म दिन सफल निर्माता हुन् सन्तोष सेन। निकै नाफा कमाइसकेको फिल्मका कारण पनि प्रताप दासलाई आर्थिक सहयोग त पक्कै पनि हुनेछ। त्यसै कारण पनि प्रताप दासलाई प्रेम गीत टू युनिटले समेत यतिखेर सपोर्ट गरिरहेको छ। यसै कारणले पनि हामी देख्न सक्छौँ कि प्रताप दास यसपटकका नेपाल आइडल बन्ने सम्भावना बढी देखिन्छ। हवस् त, तपाईँलाई यो बारेमा के कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव हाम्रो तलपट्टि कमेन्टमा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा हामी यस्तै नेपाल आइडलको बारेमा कुनै विषय न्युज लिएर आउनेछौँ। त्यसको लागि हाम्रो युट्युब च्यानल सञ्जय कुँवरलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है। धन्यवाद।